वस्तुलाई सबभन्दा बढी दुध आउने घाँस काटेर।
खास के भन्छ यो घाँसको नाम चाहिँ हो?
यो घाँसको नाम चाहिँ बर्डर भनेको यही हो।
ए
यो फल्छ पनि होइन, अलिक खस्रो खस्रो टाइपको हुन्छ
ए जे होस् यो पहाडको कटहर भन्छ नि, यही हो?
एकदम हो, यही हो।
ए
यसलाई चाहिँ स्पेसली रूपमा हामीले काटेर
हजुर। यो त अनि भन्दाखेरि यो काट्दाखेरि दुध पनि आउँछ अरे, यो काट्दाखेरि चोप यसको दुधै जस्तो देखिन्छ भने।
आउँछ। यहाँ हेर्नुहोस् है, तपाईँ यहाँ प्रत्यक्ष देख्न सक्नुहुन्छ नि।
हजुर हजुर हजुर।
हो, यो पात निमार्ने बित्तिकै नि आइहाल्छ।
यो कति मात्रामा खुवाउँछन् त यतातिर खास यो?
यो चाहिँ हाम्रो खास अब हाम्रो चाहिँ धेरै छ यता रुखहरू देखाइदिनुहोस्, ठुल्ठुलो है।
हजुर हजुर, ठुल्ठुलो रुख त्यो सबै हो, यो नाङ्गो नाङ्गो अहिले काटिरहेको हो।
हो, यो हाम्रो हो, यो हिउँदको घाँस भनेको चाहिँ यही नै हो।
हजुर हजुर। यहाँ त सबै यही रुख मात्रै देख्छु त म त अनि।
त्यो भएर होइन, हामीले बर्डर मात्र स्पेसली चाहिँ यो वस्तुको लागि चाहिँ भिटामिन अलिक बढी युक्त भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई बर्डर युज गर्छौँ।
हजुर। ए हजुर।
टक्क काट्ने, यसरी भारी हाल्ने है। त्यसपछि अनि
भनेपछि दुध कति डब्बलै बढ्छ कि के हो?
डबल जस्तै सहरतिर चाहिँ गाईहरूलाई यो भिटामिन खुवाउँछ नि, हो,
हजुर हजुर। यस गाउँ यहाँ भिटामिन खुवाउनु पर्दैन।
भिटामिन खुवाउनु पर्दैन, हाम्रो यो घाँसले नै दुध एकदम पगार्छ, बाक्लो फ्याट पनि एकदम आउने त्यस्तो छ यो चाहिँ।
हजुर हजुर हजुर। अनि सबै यति कुरो थाहा छ तपाईँ अनि गाउँ किन नबस्नु भएको?
हजुर,
सबै थाहा छ गाउँ चाहिँ किन नबस्नु भएको?
यस्तो गाउँमा अब सबै कुरा सहज भएन, अब के मिल्दैन के मिल्दैन, बुढा मिले बुढी नमिल्ने, बुढी नमिले बुढा नमिल्ने, छोराछोरी नमिल्ने,
हजुर। जस्तै यस्तो होला नि त, अब उहाँ उता घाँस किन्न पर्छ, दुध किन्न के अरे पर्छ, के अरे यहाँ अब त्यस्तै घाँस किन्न पर्दैन, दुध किन्न पर्दैन, बेच्ने ठाउँ छैन जे होस् होइन।
यस्तै भएर चाहिँ
यहाँ दुध बनायो बेच्ने ठाउँ छैन, उहाँ घाँस किन्यो दुध किन्यो बेच्ने ठाउँ छ।
यहाँ नि बिक्री त बिक्छ। अब यस्तो गाउँमा अलि सबै कुरा सहज हुँदैन, अब सहरतिरै
प्रायः सबैले पालेका हुन्छन् त्यहाँ माथि।
के भन्नु हो।
डाँखला यत्रो यत्रो रुख काट्छ नि ठुल्ठुला।
यो त सबै खान्छ नि बस्तुले।
हजुर।
यो त हाम्रो
यो त पुरै छोड्ने हो नि त।
नै फेरि यो घाँसमा चाहिँ अलिअलि यस्तोहरू हुनसक्छ।
हजुर यो रोग।
यो चाहिँ निकालेर फाल्नुपर्छ, किनकि यो वस्तुहरूलाई पऱ्यो भने चाहिँ अलिकति रोग आउने समस्याहरू हुन्छ, त्यसलाई चाहिँ बेलैमा नाम निस्ती पारिहाल्नुपर्छ।
हजुर हजुर। ल हजुर।
त्यति भन्दै हामी दुई शब्द यहीँ टुङ्गौँ होला।
अनि यो रुखमा चढ्न चाहिँ के गर्नुपर्ने हो खास?
अब यस्तो यो चढ्नु चाहिँ यो बाँस हालेर चढ्नुको अर्थ चाहिँ अलिकति गाह्रो भएर चढेको, नत्र भने यस्तो रुख त सर्ट चढिन्छ नि गाउँमा बस्ने मान्छेलाई।
ए अँ, त्यही भएर तपाईँले भाइलाई लाउनु भएको।
भाइ चढ्छ भनेर।
भाइ जुत्ता लाएर चढ्नु सक्ने, दाइ ट्राउजर लाएर चप्पल लाएर चढ्नु सक्ने
त्यति भन्दै हामीसँग धेरै स्पेस छैन है त।
छैन। ल है त, यस्तै हो गाइस गाउँले जीवन होइन। म चाहिँ अब उहाँको क्यामेराम्यान, यो उहाँ घाँस सम्हाल्दै हुनुहुन्छ, म हेर्दैछु। अब किन अहिलेसम्म हेरेर बस्यो भन्नु होला, अहिले किनभने मैले काटेँ नि त, एउटा काट्ने एउटा सम्हाल्ने, त्यही भएर।